चक्र में, ओ शिव दर्शन है फिर सृष्टि चक्र में। विश्व दर्शन है आबू के आंचल में, शिव दर्शन है फिर सृष्टि चक्र में। ओ शिव दर्शन है फिर सृष्टि चक्र में। आबू शैल शिखर सुंदर है, दृष्टि यहाँ के सब मनहर है। आबू शैल शिखर सुंदर है, दृष्टि यहाँ के सब मनहर है। राजयोग तपस्या घर है, विश्व परिवर्तन हुआ सफल है। कल्प कल्प शिव आते भारत में, शिव दर्शन है फिर सृष्टि चक्र में। ओ शिव दर्शन है फिर सृष्टि चक्र में। आबू शिव अवतरण भूमि है, सत्य धर्म प्रसार भूमि।
ओम शान्ति। बाबाको महावाक्य आज मिति 2078 मङ्सिर 6 गते सोमबार, तदनुसार 22/11/2021 को रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, अहिले तिमी सङ्गम युगमा छौ। तिमीलाई यस पुरानो कलियुगी दुनियाँको कुनै पनि विचार आउनु हुँदैन। बाबा हामीलाई भन्दै हुनुहुन्छ, अहिले तिमी सङ्गम युगमा छौ। न हामी कलियुगमा छौँ, न सत्ययुगमा छौँ, सङ्गम युगमा छौँ र हामीलाई यस पुरानो कलियुगी दुनियाँको कुनै पनि विचार, कलियुगी मनुष्यको सोच, कर्म, व्यवहार हाम्रो हुनु हुँदैन, बाबा भन्दै हुनुहुन्छ। प्रश्न रहेको छ, बाबाले बच्चाहरूलाई श्रेष्ठ कर्म गर्ने वा कर्मलाई सुधार्ने विधि के बताउनु भएको छ? बाबाले बच्चाहरूलाई श्रेष्ठ कर्म गर्ने वा कर्मलाई सुधार्ने विधि के बताउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो कर्मलाई सुधार्नको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। यदि कहिलेकाहीँ भुलेर पनि कुनै उल्टो कर्म भयो भने बाबालाई तुरुन्तै लेखेर देऊ। सच्चाइसँग बाबालाई सुनायौ भने त्यसको असर कम हुन्छ, नत्र वृद्धि भइरहन्छ। बाबा कहाँ समाचार आयो भने बाबाले त्यसलाई सुधार्ने श्रीमत दिनुहुन्छ। बाबाले सोध्नुभयो, बाबाले हामी बच्चाहरूलाई जुन श्रेष्ठ कर्म गर्ने वा हाम्रो बिग्रिएको कर्मलाई सुधार्ने तरिका, विधि के बताउनु भएको छ? उत्तरमा आफ्नो कर्मलाई सुधार्नको लागि सच्चा बाबासँग, सत्यताको सागर बाबासँग हामी पनि सदा सच्चा रहने गरौँ।
यदि कहिलेकाहीँ गल्तीले भुलेर भुल हुन्छ भने, कुनै उल्टो कर्म हामीबाट भयो भने त्यसबाट त्यसको असर कम होस्, त्यसको लागि बाबा भन्नुहुन्छ मलाई तुरुन्तै लेखेर देऊ। सच्चाइसँग बाबालाई सुनायौँ भने त्यसको असर कम हुन्छ, नत्र फेरि त्यही कमी वृद्धि हुँदै जान्छ। बाबा कहाँ समाचार आयो भने बाबाले त्यसलाई सुधार्ने श्रीमत फेरि शिक्षाको रूपमा हामीलाई मुरलीबाट दिनुहुन्छ। ओम शान्ति। शिव बाबाले ब्रह्माद्वारा बच्चाहरूसँग सोधिरहनु भएको छ, प्यारा बच्चाहरू, तिमी यहाँ बिहानैदेखि बसेर के गरिरहेका छौ? हामी याद त बाबालाई गरिरहेका छौँ, बाबा फेरि पनि सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरू यहाँ के गरेर बसिरहेका छौ? विद्यार्थी तिमी हौ नि, यहाँ बस्दा अवश्य यो सोचेका छौ हामीलाई पढाउन शिव बाबा आउनु भएको छ। यस पढाइबाट हामी सूर्यवंशी बन्छौँ, किनकि तिमीले राजयोग सिकिरहेका छौ। राजयोग सिकेर हामी सूर्यवंशी घरानामा जाँदैछौँ। त्यसले बाबा भन्नुहुन्छ यो चिन्तनले बस कि म विद्यार्थी हुँ, बाबा मलाई पढाउन आउनु भएको छ। तिम्रो ख्यालमा विष्णुपुरीको मालिक बन्नको लागि, तिम्रो ख्यालमा विष्णुपुरीको मालिक बन्नको लागि यहाँ बसेका छौँ भन्ने छ या कसैलाई जिम्मेवारी, बालबच्चा, धन्दा आदि याद आउँछ? बाबा हाम्रो स्मृतिको कुरा, चिन्तनको कुरा कस्तो छ हेर्दै हुनुहुन्छ। यहाँ बसेर म विष्णुपुरीको मालिक बन्दैछु भन्ने छ या यही दुनियाँको परिवारको बालबच्चाको जिम्मेवारीको याद आउँछ? यो बुद्धिमा यो हुनुपर्छ। यो हो गीता पाठशाला, हामीलाई भगवानले पढाउनुहुन्छ। हामी लक्ष्मीनारायण अथवा उनका कुटुम्बका बन्छौँ। यो हो राजयोग। बच्चाहरूको बुद्धिमा हुनुपर्छ। बाबासँग डाइरेक्ट सुनेर हामी सूर्यवंशी घरानाका बन्छौँ। बाबासँग, ज्ञानको सागर बाबासँग सिधै सुनेर हामी सूर्यवंशी घरानाको बन्छौँ। लक्ष्मी नारायणको चित्र सामुन्ने छ। यहाँ हाम्रो राज्य हुन्छ। जस्तै नेताहरूले पनि सम्झन्छन्, ब्राह्मणहरूमा पनि कसैलाई थाहा छैन स्वर्ग केलाई भनिन्छ। बाबा भन्दै हुनुहुन्छ हाम्रो चित्र अगाडि छ, हाम्रो राज्य स्थापना हुँदैछ। जसरी देशमा पनि नेताहरूलाई थाहा हुन्छ कि यो देश हाम्रो हो, त्यस्तै बाबा भन्नुहुन्छ ब्राह्मणहरूमा पनि हामीलाई कोही कोहीलाई त फेरि यो बिर्सिन्छौँ पनि स्वर्ग केलाई भनिन्छ। तिमी बच्चाहरूले बुझेका छौ हामीले स्वर्गको लागि बाबासँग स्वराज्य विद्या सिकिरहेका छौँ। हामी नै स्वर्गको मालिक बन्छौँ। यो कुरा भित्र याद गर्नु छ। जस्तै विद्यालयमा विद्यार्थीको बुद्धिमा हुन्छ ब्यारिस्टर, इन्जिनियर आदि बन्नको लागि हामीले पढिरहेका छौँ। कुनै कलेजमा पढ्छौँ, लक्ष्य लिएर पढ्छौँ, म यो बन्दैछु, लौकिकमा पनि थाहा हुन्छ। तिमीलाई यति पनि याद रहन्छ वा बिर्सन्छौ? तिमी सर्वोच्च भगवानका विद्यार्थी हौ। लक्ष्य त याद छ नै, हामी लक्ष्मीनारायण बन्दैछौँ। बाबा भन्नुहुन्छ सर्वोच्च भगवानका हामी विद्यार्थी हौँ, यो याद रहन्छ वा बिर्सन्छौ? तिमीलाई सर्वश्रेष्ठ देवता बनाउनको लागि बाबाले पढाइरहनु भएको छ। तिमी उहाँका बच्चा हौ। आत्माले यस शरीरद्वारा आफ्नो भविष्य पदलाई याद गरिरहेको छ या शरीरका सम्बन्धी भौतिक सम्पत्ति, धन्दा आदि याद गर्छ। यहाँ आउँदा यो सम्झनुपर्छ, बेहदका बाबा आउनुहुन्छ हामीलाई पढाउन, बेहदको मालिक बनाउन। प्राप्ति पनि अथाह बाबाले दिनुहुन्छ, किनकि बाबा हाम्रो बेहदको हुनुहुन्छ। फेरि राजा रानी बन या प्रजा बन, मालिक त बन्छौ नि। नयाँ दुनियाँमा हुन्छ नै सूर्यवंशी घराना। यो त बुझेका छौ नि, हामीले आफ्नो राज्य गर्छौँ। बाबालाई थाहा छ बच्चाहरूलाई बाहिर रहँदा।
घरबाट यज्ञबाट बाहिर रहँदा, घरबार खेतीबारीमा रहँदा यति बाबाको याद रहँदैन। जति बाबाको क्लासमा बाबाको घरमा बस्छौँ, बाबा भन्नुहुन्छ बाहिर फेरि धन्दामा याद त्यति रहँदैन। त्यसैले यहाँ आउँदा, मधुबनमा आउँदा, सेन्टरमा आउँदा सबै ख्याल छोडेर आओ। तिमी अहिले त्यस कलियुगी दुनियाँमा छैनौ, अब तिमी सङ्गममा छौ। कलियुगलाई छोडिदिएका छौ, बाहिर कलियुग छ। विशेष मधुबन हो सङ्गम, जहाँ बाबा बच्चाहरूसँग आएर मिल्नुहुन्छ, त्यो स्थान वास्तवमा सङ्गम हो। त्यसैले मधुबनको गायन छ। यहाँ यस मुरलीको नै स्मरण गर्नु छ। जे सुन्छौ त्यो रिपिट गरेर विचार सागर मन्थन गर। जे सुन्छौ आत्माको लागि श्रेष्ठ चिन्तन नै भोजन हो। त्यसैले त्यसलाई रिपिट गरेर दोहोर्याएर बाबा भन्नुहुन्छ विचार सागर मन्थन गर। जति समय मिल्छ चित्रहरूको अगाडि आएर बस, यिनलाई हेर्दै अनि पढ्दै गर। चित्रलाई हेर्दै बाबा भन्नुहुन्छ पढ्दै गर। ब्राह्मणीहरूले जसलाई लिएर आउँछन् उनीहरूमाथि धेरै जिम्मेवारी हुन्छ, उनीहरूले धेरै ध्यान दिनुपर्छ। जसरी टिचरहरूलाई ख्याल हुन्छ, हाम्रो विद्यालयबाट यति थोरै विद्यार्थी पास भए भने इज्जत जान्छ। विद्यालयबाट धेरै पास भए भने त्यो टिचर राम्रो मानिन्छ। ब्राह्मणीले विद्यार्थीहरूमा ध्यान दिनुपर्छ। यहाँ तिमी मानौ सङ्गममा आएका छौ, जहाँ डाइरेक्ट बाबाले सुनाउनुहुन्छ। यहाँको प्रभाव धेरै राम्रो पर्छ। यदि यहाँ घरबार धन्दा आदि याद आयो भने बाबाले सम्झनुहुन्छ यो साधारण प्रजा बन्छ। यदि मधुबन गएर पनि त्यति परिवारको आफ्नै ब्राह्मण परिवारको बीचमा रहेर पनि बाबा भन्नुहुन्छ घर धन्दा परिवार याद आयो भने बाबाले सम्झनुहुन्छ यो प्रजा बन्छ, त्यो पनि साधारण प्रजा। आएको थियो राजा बन्नको लागि, तर डट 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 बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। चित्रहरूले पनि तिमीलाई धेरै मद्दत गर्छ। यादको लागि मनुष्यले अष्टदेवताका र गुरुका चित्रहरू घरमा राख्छन्। जुन अष्टशक्ति बाबाले हामीलाई दिनुभएको छ त्यसैको यादगारमा फेरि अनेकौं देवताहरूको चित्र घरमा राख्छन्, गुरुहरूका पनि राख्छन्, तर उनलाई याद गरेर केही पनि मिल्दैन। भक्ति मार्गमा जे जति गर्छन् तल नै झर्दै आउँछन्, किनकि त्यो गिर्ती कलाको बाटो हुन जान्छ। त्यसले बाबा भन्नुहुन्छ जति गरे पनि त्यो सबै झर्नका लागि नै हो। तिमी बच्चाहरूले श्रेष्ठ बन्ने पुरुषार्थ गर्नुपर्छ। घरमा शिव बाबाको चित्र राखिदियौ भने घरिघरि याद आउँछ। घरमा भित्तामा शिव बाबाको चित्र राख्यौँ भने हिँड्दा डुल्दा बस्दा देखिन्छ, बाबा याद आउँछ। पहिला तिमीले हनुमानलाई, कृष्णलाई, रामलाई याद गर्थ्यौ, अहिले शिव बाबाले सम्मुखमा भन्नुहुन्छ मलाई याद गर। त्रिमूर्तिको चित्र धेरै राम्रो छ, यो चित्र सदैव पकेटमा राख, घरिघरि हेरिराख अनि याद हुन्छ। बाबा अचेल विशेष गरेर चित्रहरूको महत्त्व हामीलाई दर्शाउँदै हुनुहुन्छ। कहिले सिँढीको चित्र, कहिले त्रिमूर्तिको चित्र, कहिले सृष्टि चक्रको चित्र बाबा भन्नुहुन्छ। त्यसबाट पनि हाम्रो चिन्तनमा, स्मृतिमा बाबाको याद र ज्ञानको मनन चिन्तन चलिरहन्छ। बाबा भगत थिए, ब्रह्मा बाबाको कुरा गर्दै हुनुहुन्छ बाबा। बाबा भगत भक्त थिए। त्यति बेला लक्ष्मीनारायणको फोटो पकेटमा राख्थे, गद्दीको तल सँगसँगै राख्थे। त्यसबाट केही पनि मिलेन। चित्र सँगसँगै राख्नुभयो, साथमा थियो, गीता पढ्नुहुन्थ्यो बाबाले, तर पनि बाबा भन्नुहुन्छ मिल्न त केही पनि मिलेन। अहिले बाबाबाट धेरै प्राप्ति भइरहेको छ, उहाँलाई नै याद गर्नु छ। यसमा मायाले सामना गर्छ। ज्ञान त धेरै सुन्छौ, सुनाउँछौ, यसमा अगाडि जान्छौ, यस्तो भन्नुहुन्न।
84को चक्रलाई बिर्सिन्छौ। बाबा भन्नुहुन्छ ज्ञानको विषयमा त बच्चाहरू धेरै अगाडि छौँ, अगाडि जान्छौ। यो बाबाले भन्नुहुन्न तिमीले 84को चक्र बिर्सन्छौ त भन्नुहुन्न, बाँकी बाबाको याद बिर्सन्छौ भन्नुहुन्छ, किनकि हामी बिर्सिन्छौँ। यस्तो पनि होइन, यहाँ रहनेले धेरै याद गर्छन्, सेन्टरमा रहनेले बाबा भन्नुहुन्छ धेरै याद गर्छन्। होइन, यहाँ रहेर पनि कति छन् जसले व्यर्थ कुरा याद गरिरहन्छन्। बाबा शिक्षा सबैलाई दिनुहुन्छ, त्यसले बाबा भन्नुहुन्छ यहाँ रहेर पनि कति व्यर्थ सङ्कल्प चलाइरहन्छन्। जो बाबासँग गोरो बन्न आएका छन् उनैले उहाँलाई चिनेका छैनन्। मायाको छाया धेरै पर्छ, दुनियाँ मायाको छ, त्यसले बाबा भन्नुहुन्छ ब्राह्मण आत्माहरूमा पनि मायाको छाया धेरै पर्छ। मूल कुरा हो यादको। बाबालाई थाहा छ धेरै राम्रा राम्रा बच्चाहरू पनि यादमा रहँदैनन्। योगमा रहनाले नै देह अभिमान कम हुन्छ, धेरै मिठो बन्छौँ। जति बाबाको यादमा रहन्छौँ त्यति देहको अभिमान घट्दै जान्छ र हामी मिठो अर्थात् सुखदायी बन्दछौँ। देह अभिमानमा आएर देह अभिमान भएमा मिठो बन्दैनन्, रिसाइरहन्छन्। बाबाले सबैको लागि भन्नुहुन्छ। कुनै सपुत पनि छन्, सपुत उनलाई मानिन्छ जो योगमा रहन्छन्। सपुत उनलाई मानिन्छ जो योगमा रहन्छन्। उनीहरूबाट कुनै पनि उल्टो सुल्टो कुरा हुँदैन। मित्र सम्बन्धी आदि सबैलाई बिर्सन्छन्। जो योगमा ध्यान दिन्छन् उनीहरूले मित्र सम्बन्धी आदि सबैलाई बिर्सन्छन्। हामी नाङ्गै अर्थात् अशरीरी आएका थियौँ, अब अशरीरी बनेर घर जानु छ। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, जसबाट तिमीले आफ्नो घरलाई जानेका छौ, राजधानीलाई पनि जानेका छौ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। शिवबाबा उनीहरूले देखाए जस्तो कुनै कालो ज्योतिर्लिङ्ग त हुनुहुन्न, उहाँ त बिन्दु जस्तै हुनुहुन्छ। भक्तले देखाए जस्तै, भक्ति मार्गमा यादगारमा बनाएको जस्तै बाबा भन्नुहुन्छ, बाबा त हुनुहुन्न त्यस्तो कालो, बाबा त बिन्दु हुनुहुन्छ। यो पनि तिमीले बुझेका छौ। अब हामी घर जान्छौँ, त्यहाँ हामी अशरीरी हुन्छौँ। अब हामी अशरीरी बन्नु छ। आफूलाई आत्मा सम्झिएर पतित पावन बाबालाई याद गर्नु छ। यो त सम्झाइएको छ, आत्मा अविनाशी हो, उसमा 84 जन्मको पाठ भरिएको छ, त्यसको अन्त्य हुँदैन। थोरै समय मुक्तिधाममा गएर फेरि पाठमा आउनुपर्छ। तिमीले अलराउन्ड पाठ खेल्छौ, यो सदैव याद हुनुपर्छ। अब हामी घर जानु छ। बाबालाई याद गर्नाले हामी तमो प्रधानबाट सतो प्रधान बन्छौँ। यहाँ धन्दा आदिलाई याद गर्नु छैन। यहाँ तिमी पुरा सङ्गमयुगमा छौ। जब हामी मधुबनमा जान्छौँ, हाम्रो आफ्नै संसार, आफ्नै परिवार, आफ्नो बाबा, बाबा भन्नुहुन्छ तिमी पुरै सङ्गम युगमा हुन्छौ। अहिले तिमी नाउमा बसेका छौ। कोही बिचैमा उत्रियो भने फेरि फसेर मर्छ। बाबा भन्दै हुनुहुन्छ कोही फेरि नाउबाट बिचैमा निस्कियो भने फसेर मर्छ। यसको पनि शास्त्रहरूमा एउटा कथा छ। अहिले तिमीलाई थाहा छ, त्यस पारी गइरहेका छौँ। खिवैया शिव बाबा हुनुहुन्छ। कृष्णलाई खिवैया वा बागवान भनिँदैन। तारणहार त बाबा हुनुहुन्छ, बाँकी श्रीकृष्ण अर्थात् जो देहधारी हुनुहुन्छ उहाँलाई खिवैया अर्थात् यो संसाररूपी बगैँचाको बागवान मालिक भनिँदैन। शिव भगवान वाच हो। पतित पावन शिव बाबा हुनुहुन्छ। कृष्णतिर बुद्धि जान सक्दैन। मनुष्यहरूको बुद्धि त भड्किरहेको छ। बाबा आएर भड्कनबाट छुटाउनुहुन्छ। केवल भन्नुहुन्छ आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्यौ भने मात्र तिमी स्वर्गको मालिक बन्छौ। यो कुरा बिर्सनु हुँदैन।
बाबाको यादले नै हामी स्वर्गको मालिक बन्छौँ, यो कुरा बिर्सनु हुँदैन। यहाँबाट तिमी धेरै रिफ्रेस भएर जान्छौ, अनुभव पनि सुनाउँछौ। बाबा हामी फेरि जस्ताको तस्तै हुन्छौँ। बाबा भन्नुहुन्छ फेरि अनुभव पनि सुनाउँछौ। मधुबनमा आउँदा निरन्तर बाबाको याद आयो, घरधन्दा याद आएन, फेरि यहाँ आएपछि हामी जस्ताको तस्तै बन्यौँ। मित्र सम्बन्धी आदिको मुख देख्छौ अनि आकर्षित हुन्छौ। तिमी बच्चाहरू प्रियतमा हौ, कामकाज गर्दै प्रियतमलाई याद गर अनि उच्च पद पाउँछौ। कुन सम्बन्धले बाबाको याद निरन्तर हुन्छ त्यो सम्बन्ध पनि बाबा बताउँदै हुनुहुन्छ। बाबालाई आफ्नो प्रियतम सम्झ, दिलको साथी सम्झ, तब नै हर कर्ममा बाबाको याद आउँछ। यदि अहिले पुरुषार्थ गर्दैनौ भने सिङ्गल ताज पनि मिल्दैन। बाबा भन्दै हुनुहुन्छ डबल ताज, पवित्रताको ताज, रत्नजडित ताज त मिल्छ सतयुगमा, फेरि यदि बाबाले भने जस्तै पुरुषार्थ गरेनौ भने सिङ्गल ताज पनि अर्थात् त्रेतायुगसम्म आएर लास्टमा एउटा ताज पनि प्राप्त हुँदैन। यहाँ बच्चाहरू आउँदा समय खेर फाल्नु हुँदैन। अरू त यहाँ केही छैन, केवल देलवाडा मन्दिर तिम्रो यादगार हो, त्यो तिमीले देख्न सक्छौ। माथि वैकुण्ठ छ, तिम्रो वृक्षको चित्र पनि स्पष्ट छ। तल राजयोगमा बसेका छौ, माथि राजाई देखाइएको छ। हुबहु जसरी दिलवाडा मन्दिर बनेको छ तिमीलाई थाहा छ। शिव बाबाले हामीलाई ज्ञान दिएर फेरि स्वर्गको मालिक बनाइरहनु भएको छ। यस कलियुगको विनाश हुनु छ। यी आदिदेव आदिनाथ को हुन्? तिमीले सबैको कर्तव्यलाई जानेका छौ। आदिदेव ब्रह्मा बाबा हुनुहुन्छ, जसलाई आदिनाथ पनि भनिन्छ। बाबा भन्नुहुन्छ उहाँहरूको कर्तव्य हामीलाई थाहा छ। यस समयको चर्चा फेरि भक्ति मार्गमा चल्छ। चाडपर्व व्रत सबै यस समयका हुन्। चाडपर्व व्रत उपवास यी सबै यस समयका हुन्। सच्चा व्रत हो मनमना भव। बाबा भन्दै हुनुहुन्छ सच्चा व्रत हो निरन्तर मनमा बाबालाई बसाउनु र मनले बाबालाई याद गर्नु। बाँकी निर्जल बस्नु, निराहार बस्नु यो कुनै व्रत होइन। भोजन नगर्नु, पानी नपिउनु, बाबा भन्नुहुन्छ यो केवल नियम मात्रै हो, यो वास्तवमा व्रत होइन। यति बेला दुनियाँमा मायाको पम्प धेरै छ। यसो गर्यो भने यो हुन्छ, यो चढायो भने त्यो हुन्छ, यो व्रत लियो भने यस्तो हुन्छ, व्रतमा यस्तो खायो भने पाप लाग्छ, अनेकौं कुराहरू बाबा भन्नुहुन्छ यो सबै मायाको पम्प हो। पहिला यो बिजुली ग्यास आदि थिएन, पछि निस्केका हुन्, 100 वर्ष भएको छ। यसमा मनुष्य फँसेका छन् भन्छन्, हाम्रो लागि यहाँ नै स्वर्ग छ। मायाको यति जोड बल छ जसकारण बाबालाई बिल्कुलै याद गर्दैनन्। स्वर्ग बनाउनेवाला बाबालाई कलियुगी दुनियाँमा फँसेका मनुष्यले, वैभव र साधनको आकर्षणमा डुबेका मनुष्यहरूले बाबा भन्नुहुन्छ मलाई बिल्कुलै याद गर्न सक्दैनन्। भन्छन् तपाईँ आएर त हेर्नुहोस् हामी कसरी स्वर्गमा बसेका छौँ। विदेशमा, अहिले त स्वदेशमा पनि कति सुविधा सबै विज्ञानले जुटाएको छ। बाबा भन्नुहुन्छ हामी कसरी स्वर्गमा बसेका छौँ आएर हेर्नुहोस् भनेर भन्छन् तिमीलाई। स्वर्गको अगाडि यो त केही पनि होइन। कहाँ स्वर्ग कहाँ नर्क, स्वर्गको एउटा पनि चिज यहाँ हुन सक्दैन, किनकि स्वर्गको चिज क्षणिक सुखदायी हुँदैन, सदाकालको लागि अविनाशी बाबाबाट अविनाशी प्राप्ति भएको हुन्छ। त्यसले बाबा भन्नुहुन्छ त्यहाँको चिज त यहाँ एउटा पनि हुन सक्दैन। त्यहाँ हर चिज सतोप्रधान हुन्छ। गाई पनि फर्स्ट क्लास हुन्छन्, तिमी पनि फर्स्ट क्लास बन्छौ। तिम्रो फर्निचर, खानपान आदि सबै फर्स्ट क्लास हुन्छ। सूक्ष्मवतनमा फल आदि देखेर आउँछौ नि, नाम नै राखिएको छ सुबिरस। नाम नै यति सुन्दर छ भने त्यो रस कति स्वादिष्ट होला, कति तागतवाला होला। दुनियाँलाई यो पनि थाहा छैन स्वर्ग कहाँ छ।
त्यहाँ सबै थोक सतो प्रधान हुन्छ। यस्तो फोहोर आदि त्यहाँ हुँदैन, दुःखको कुनै कुरा नै छैन। तर बच्चाहरूलाई यो नशा अझै चढेको छैन। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनको लागि यो पढाइ पढाइरहनु भएको छ। जति नशाले, जति फखुरले, खुसीले बाबा हामीलाई सुनाउनुहुन्छ, बाबा भन्नुहुन्छ बच्चाहरूलाई त्यो नशा अझै चढेको छैन कि हामीलाई स्वर्गको मालिक बनाउन मलाई बाबाले पढाउँदै हुनुहुन्छ। चित्र कति स्पष्ट छ। चित्र बनाउन समय त लाग्छ। बाबाले सबै थोक सेवा अर्थ बनाउन लगाइरहनु भएको छ। जति पनि यज्ञमा चित्रहरू निस्किएका छन् कोर्सका लागि, प्रदर्शनीका लागि, बाबा भन्नुहुन्छ त्यसको लागि पनि त समय लाग्छ, सोचेर बनाउनु पर्ने हुन्छ। तर कोही त आफ्नो काम धन्दामा यति फँसेका छन् जसकारण बाबालाई याद पनि गर्दैनन्। प्रदर्शनीका चित्रहरूको पत्रिका पनि छ, त्यो पनि पढ्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ प्रदर्शनीका चित्रहरूको जुन पत्रिका छ, चित्र छ, किताब छ, त्यो पनि पढ्नुपर्छ। गीताका जो अभ्यासी हुन्छन् उनीहरू जहाँ जाँदा पनि गीता अवश्य पढ्छन्। अब तिमीलाई सत्य गीता चित्रहरू सहित मिलेको छ। अब हामीलाई सत्य गीताको ज्ञान चित्रसहित, शब्द पनि दृश्य पनि दुवै सहित मिलेको छ। अब राम्रोसँग मेहनत गर्नुपर्छ, नत्र उच्च पद पाउन सक्दैनौ। साक्षात्कार भएपछि फेरि त्राही त्राही गर्नुपर्नेछ। मेरो पुरुषार्थले प्राप्त गरेको पद मैले दुवै देख्नेछु साथमा भने त्यो समयमा त्राही त्राही केही गर्ने समय हुँदैन, चिच्याउनु र दुखी हुनु बाहेक अरू केही प्राप्ति हुँदैन। फेरि त्यो अवस्था नआओस् भन्नुहुन्छ बाबा। परीक्षा पुरा भयो, फेरि अर्को क्लासमा नम्बरवार बस्छन्। यहाँ पनि जब साक्षात्कार हुन्छ अनि नम्बरवार रुद्रमाला र फेरि विजयमालामा जान्छन्। बाबा भन्दै हुनुहुन्छ यहाँ पनि जब साक्षात्कार हुन्छ अन्तिम समयमा हाम्रो पुरुषार्थको, त्यस समयमा नम्बरवार फेरि रुद्रमाला अर्थात् बाबाको गलाको माला त सारा विश्वका आत्माहरू बन्छन्। फेरि विजयमालामा अर्थात् वैजयन्ती मालामा को को आउँछन् त्यो पनि साक्षात्कार हुन्छ। सतयुगमा को को जान्छन्। विद्यालयमा कुनै बच्चाहरू फेल भए भने कति दुखी हुन्छन्। यो तिम्रो कल्प कल्पान्तरको बाजी हो। अहिले जे गर्छौँ कल्प कल्पको लागि त्यो सुट हुन्छ। त्यसले बाबा भन्नुहुन्छ पुरुषार्थ यस्तो गरौँ, हर कल्प दोहोरिँदा त्यो बाजीमा हाम्रो जित नै होस्, हारको अनुभूति गर्नु नपरोस्। कति बच्चाहरूले पुरा पत्रिका पढ्दैनन्। बाबाको समयमा पत्रिका ज्ञानामृत हैन, त्रिमूर्ति सुरुमा निस्किन्थ्यो, अनेकौं पत्रिकाहरू थिए। बाबा भन्नुहुन्छ बच्चाहरूले त्यति पढ्दैनन्। बच्चाहरूले पत्रिका पढेर फेरि सेवा गर्नुपर्छ। त्यतिखेर पत्रिकाद्वारा सेवा हुने समय थियो। अब अहिले फेरि मिडियाद्वारा सेवा भइरहेको छ। परिस्थिति अनुसार बाबाले शिक्षा पनि हामीलाई त्यही अनुसार दिइरहनुहुन्छ। लेख्छन् बाबा फलानीलाई बदली गरिदिनुहोस्, असल ब्राह्मणी पठाइदिनुहोस्। कुनै कुनै ब्राह्मणीसँग यति प्यार हुन्छ, ब्राह्मणी ट्रान्सफर भएमा फेरि गिर्छन्, सेन्टरमा आउनै छोडिदिन्छन्। कुनै उल्टो काम भएमा सच्चाइसँग तुरुन्तै बाबालाई लेख्नुपर्छ। बाँकी मर्यादा अनुसार चल्नुपर्छ। आफूले जे चाह्यो त्यो पनि सबै हुँदैन। बाबा भन्नुहुन्छ कसैको फेरि स्नेहमा लगावमा फस्नु पनि छैन, उसको कारणले म बाबाबाट टाढा हुनु परोस् यस्तो स्थिति पनि हामीले बनाउनु छैन। हाम्रो सम्बन्ध बाबासँग छ, कोही ब्राह्मणीसँग, टिचरसँग, व्यक्तिसँग होइन। बाबा भन्दै हुनुहुन्छ केही यदि तिमीबाट गल्ती भयो भन्ने महसुस हुन्छ भने फेरि लेख्नुपर्छ बाबालाई सच्चाइसँग। अनि पापको असर पनि कम हुन्छ, नत्र वृद्धि हुँदै जान्छ। बाबाले सुधार्नको लागि भन्नुहुन्छ, तर कसैलाई सुध्रिनु छैन भने पाप कर्म गर्न पनि छोड्दैनन्। बाबाले शिक्षा त सुध्रिनको लागि, बनाउनको लागि नै दिनुहुन्छ हामीलाई, तर कसैलाई सुध्रिनु नै छैन ड्रामामा भने फेरि पाप कर्म गर्न पनि छोड्दैनन्। तकदिरमा छैन भने बाबालाई सत्य समाचार दिँदैनन्। बाबाको पासमा रिपोर्ट आयो भने सुधार्ने कोसिस गर्नुहुन्छ।
बाबाको पासमा रिपोर्ट आयो भने बाबा भन्नुहुन्छ फेरि मैले उसलाई बनाउने सुधार्ने कोसिस गर्छु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, अशरीरी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। कुनै पनि उल्टो सुल्टो कुरा गर्नु छैन। धेरै मिठो बन्नु छ, कुनै कुरामा पनि रिसाउनु हुँदैन। बाबा धारणाको लागि हामीलाई भन्दै हुनुहुन्छ, अशरीरी बन्ने, शरीरबाट अलग हुने अभ्यास पुरा गर्नु छ। कुनै पनि उल्टो सुल्टो कुरा गर्नु छैन। धेरै मिठो बन्नु छ, कुनै पनि कुरामा, सानो सानो कुरामा पनि रिसाउनु छैन। 2 नम्बरमा मुरलीको स्मरण गर्नु छ। मुरलीलाई सुन्ने मात्रै होइन, त्यसलाई बुद्धिमा चिन्तनमा ल्याउनु छ, स्मरण गर्नु छ। जे सुन्छौ त्यसमा विचार सागर मन्थन गर्नु छ। मनमना भवको व्रत गर्नु छ। बाबाले हामीलाई व्रत पनि कुन लिने सिकाउनु भयो, किनकि दुनियाँमा व्रत, तीर्थ, चाडपर्व धेरै आउँछन्। बाबा हामीलाई सिकाउनुहुन्छ मनमना भवको व्रत। जब अरू दुनियाँमा व्रत बस्छन् त्यो दिन हामीले झन् धेरै बाबालाई याद गर्नु छ। यो नै हाम्रो मनमना भवको व्रत हो र विचार सागर मन्थन पनि गर्नु छ। वरदान, सदा आज्ञाकारीको तिलकलाई धारण गरेर प्रथम पुरस्कार लिने आज्ञाकारी भव। सदा आज्ञाकारीको तिलकलाई धारण गरेर प्रथम पुरस्कार लिने आज्ञाकारी भव। जुन बच्चाहरूको मस्तकमा आज्ञाकारीको स्मृतिको तिलक लागेको छ, बाबा जे आज्ञा गर्नुहुन्छ मलाई स्वीकार छ, बाबाले जे भन्नुहुन्छ हुन्छ बाबा, हजुर बाबा। बाबा भन्नुहुन्छ यो स्मृतिको तिलक जसको मस्तकमा लागेको छ एक सङ्कल्प पनि आज्ञा बिना गर्दैनन्। बाबालाई नसोधी बाबाको श्रीमत भन्दा विपरीत गएर एक सङ्कल्प पनि गर्दैनन्, चल्दैनन्। तिनलाई नै प्रथम पुरस्कार प्राप्त हुन्छ। जसरी सीतालाई रेखाको भित्र बस्ने आज्ञा थियो, त्यसैगरी हरेक कदम उठाउँदै हर सङ्कल्प गर्दै बाबाको आज्ञाको रेखाभित्र बसेमा सदा सुरक्षित रहन्छौ। बाबा भन्दै हुनुहुन्छ जसरी सीतालाई लक्ष्मण रेखाभित्र बस्ने आज्ञा थियो, त्यसै गरी हरेक कदम लक्ष्मण रेखा अर्थात् लक्ष्य प्राप्त गर्नको लागि जुन रेखा बाबाले हामीलाई बनाइदिनु भएको छ त्यो नै लक्ष्मण रेखा हो। त्यसैले त्यो लक्ष्यभन्दा बाहिर हामी एक सङ्कल्प पनि गर्न सक्दैनौँ भने बाबा भन्नुहुन्छ तिमी सदा सुरक्षित रहन्छौ। कुनै पनि प्रकारको रावणको संस्कारले आक्रमण गर्ने छैन र समय पनि व्यर्थ जाँदैन। मर्यादाभन्दा बाहिर गएर आफ्नो इच्छालाई पुरा गर्नको लागि कदम बढायौँ भने फेरि हामी मायाको रावणको आक्रमणमा फस्न सक्छौँ। त्यसले बाबा भन्नुहुन्छ मर्यादाभित्र रह्यौ भने आक्रमणबाट पनि बच्छौ र समय पनि खेर जाँदैन। स्लोगन, कसैसँग लगाव छ भने त्यो लगावले पुरुषार्थमा अवश्य लापरवाही बनाउँछ। कसैसँग लगाव छ भने, कोही व्यक्ति, वस्तु, वैभव, स्थान कहीँ लगाव छ भने त्यो लगावले हाम्रो पुरुषार्थमा अवश्य लापरवाही, किनकि परिस्थिति व्यक्ति त बदलिरहन्छ, त्यस्तै हाम्रो पुरुषार्थमा पनि लापरवाही आउन सक्छ। त्यसले बाबा भन्नुहुन्छ कसैसँग पनि लगावमा नफस्नु, मुक्त बन्नु, लापरवाह नबनाऊ। आजको स्वमान छ म आज्ञाकारी आत्मा हुँ। सार सुन्नेछौँ एकपटक। मिठे बच्चे, अहिले तिमी सङ्गमयुगमा छौ। तिमीलाई यस पुरानो कलियुगी दुनियाँको कुनै पनि विचार आउनु हुँदैन।
प्रश्न, बाबाले बच्चाहरूलाई श्रेष्ठ कर्म गर्ने वा कर्मलाई सुधार्ने विधि के बताउनु भएको छ? उत्तर, आफ्नो कर्मलाई सुधार्नको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। यदि कहिलेकाहीँ भुलेर पनि कुनै उल्टो कर्म भयो भने बाबालाई तुरुन्तै लेखेर देऊ। सच्चाइसँग बाबालाई सुनायो भने त्यसको असर कम हुन्छ, नत्र वृद्धि भइरहन्छ। बाबा कहाँ समाचार आयो भने बाबाले त्यसलाई सुधार्ने श्रीमत दिनुहुन्छ। अच्छा, ओम शान्ति।